अनि जे होस् ल्याएँ, बोकेर ल्याएँ। बोकेर ल्याउँदा म जङ्गलभर धेरै रोएर आएँ सर। त्यही हो, 22 महिनाको बच्चालाई हुर्काउन मलाई धेरै गाह्रो भयो।
ए सर्पको जिब्रो जस्तै हुँदो रहेछ।
यसमा चाहिँ मैले बिटलाई लिएर बिटसँगै म नचाउँछु।
बाबाको कति माया लाग्छ?
बाबाको
कति लाग्छ?
डाक्टर।
याद आउँछ आमा, सानो छँदा तिमीले मेरो हात समय स्कुल लगेको, आफूलाई के हुँदा आफू नि सँगै रोएको, भाग्यमानी ठान्छु आमा पाएर तिम्रो साथ, कहिले पनि छोड्न नपरोस् है आमा तिम्रो हात भनेर उसले गाउँछ।
उसको साथीको इच्छा तपाईँले पुरा गरिदिनु भयो जिब्रो छेरेर।
मैले हजुर हजुर पनि अब मलाई त छोड्यो छोड्यो, भोलि गएर अब विवाह भइसकेको छ, जे होस् अहिले जे होस् ऊ प्रेग्नेन्ट पनि छ।
Subscribe now and press the bell icon.
रेमन कहाँदेखि चर्चित भयो, कसरी चाहिँ नेपालीहरूको 3 करोड नेपालीको मनमुटुमा बस्न सफल भयो त उहाँ भनेर हामी जान्न चाहे।
यो कसरी भन्दाखेरि मेरो एउटा साथी थियो, उहाँ चाहिँ विदेश जानुभयो। अनि उहाँ साथीले गर्दाखेरि हो, अब उहाँ साथीको लागि म जे पनि गर्न सक्थेँ, तर गरियो पनि, साथी हो गरियो पनि।
ज्यान पनि दिन
तर यो भाइरल हुनुको कारण भनेको मेरो यो जिब्रोको पिन थियो सर।
जिब्रो भन्नाले
हजुर यो
त्यो आमामामा कस्तो ऊ मुखमा दाँतभन्दा धेरै त तपाईँको त्यो ऊ रहेछ क्या पिन 7वटा।
हजुर पहिला 7वटा थियो, हजुर 7वटा थियो हजुर। अनि मैले निकालेँ। अनि त्यसपछि म चाहिँ यो जुन टिकटकतिर अब इङ्ग्लिस गीतहरू आउँछ, नेपाली गीतहरू आउँछ, त्यो गीतमा चाहिँ बिटमा मैले यो नचाइदिन्छु यो पिन, यो
कसरी नचाउनु? ए एकचोटि नचाउनु त। ए सर्पको जिब्रो जस्तै हुँदो रहेछ।
यसमा चाहिँ मैले बिटलाई लिएर बिटसँगै म नचाउँछु। अनि धेरैले रुझाउनु भयो। अनि त्यसपछि म ब्याटल खेल्थेँ, एउटा जे होस् ब्याटल खेल्थेँ टिकटकमा। अनि त्यो ब्याटलबाट पनि चलियो, धेरैले इन्ट्रेस्टिङ गर्यो हेर्नलाई। तपाईँको 10 मिलियन 11 मिलियनसम्म भ्युज गएको छ मेरो पहिलाको आइडीमा।
हजुर।
अनि त्यसपछि फेरि म पछि करातेमा जोडिएँ, कराते खेल्थेँ, कराते फाइट साइटको भिडियोहरू हाल्थेँ, अनि त्यसमा पनि रुझाउनु भयो। अनि त्यसपछि म फेरि मेरो मम्मीसँग भिडियो बनाएको थिएँ। मम्मीसँग पनि धेरैले माया गरिदिनु भयो, मम्मीलाई धेरै धेरै राम्रो कमेन्टहरू गर्नुहुन्थ्यो। अनि त्यसपछि भनेको छोरीसँगको भिडियो,
छोरी कति ट्यालेन्ट, कति मिठो बोल्ने है।
हजुर छोरीसँगको भिडियो भयो। झन् अब उसको मम्मीले छोडेर गइसकेपछि झन् धेरैले रुझाउनु थाल्नुभयो। अनि त्यही हो सर, अब म त के भन्छु, अब छोडेर त गइहाल्यो, जे होस् म चाहिँ के भन्छु भने छोडेर गए पनि अब मलाई त छोड्यो छोड्यो, भोलि गएर अब विवाह भइसकेको छ, जे होस् अहिले जे होस् ऊ प्रेग्नेन्ट पनि छ, मैले भिडियो देखेको छु।
अनि ए भिडियो तपाईँ फलो पनि गर्नुहुन्छ अझै सम्झना चाहिँ
भिडियो फलो मैले गरेको छैन, भिडियो देखाएको थिएँ।
होइन?
जे होस्
मैले भन्न खोजेको कस्तो छ, के छ, कुन अवस्थामा छ भनेर चासो दिइराख्नुहुन्छ अझै।
चासो भन्नाले पनि मेरो अहिलेको न्यू वाइफ, उसको भिडियोमा चाहिँ भिडियो आउँदो रहेछ, अनि न्यू वाइफले चाहिँ मलाई भिडियो देखाउँछ,
तपाईँको न्यू वाइफ अब कान्छी श्रीमती होइन, उहाँलाई सबै कुरा थाहा छ यी सब?
थाहा छ। मैले झुक्याएर लिएर आएको पनि होइन, मैले ढाँटेर लिएर आएको पनि होइन। टिकटकमा मैले फेस टु फेस सबै मैले छोरीको भिडियो हालेँ, म एउटा छोरीको बाबा हो, यस्तो यस्तो हो भनेर मैले नराम्रो केही पनि भनेन, झुक्याएर ल्याएको पनि होइन।
अनि तपाईँको हो त्यो जिब्रोमा त्यो छ नि, त्यो के भन्छ यसलाई, टप, यो टपहरू छेड्दा कति ठुलो प्वाल जिब्रोमा है, कसरी छेड्नुभयो?
हजुर यो छेडेँ उता अब ट्याटो सपमा गएर, जस अब यत्रो ठुलो लामो सियो हुँदो रहेछ, त्यो सियोले चाहिँ छेडिदियो। अनि छेडिसकेपछि छेडेर आयो, दुख्यो, एक हप्तासम्म खानै खान सकिनँ।
दुख्दैन?
फर्स्ट दिन आएर मैले चाउमिन खाथेँ, चाउमिन पनि टोक्न सकेन, तपाईँको जिब्रो फुलेर यत्रो भयो।
अनि गाउँ त 3-4 दिनसम्म आलै हुन्छन्, तपाईँको यो जिब्रोमा त झन् पानी यो ढोकहरू भनौँ न रहिरहन्छ, रसाइरहन्छ, पोलेनन्
हजुर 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 पोल्यो। खाना खाँदाखेरि म पानीले निल्थेँ, हजुर खाना मुखमा हालेर पानी हाल्थेँ मैले।
पानीले? यति ठुलो त्याग होइन, यति ठुलो त्याग के को लागि?
हजुर साथीको लागि, बेस्ट फ्रेन्ड होइन, केटा नै हो साथी, गाउँकै हो।
साथी, गर्लफ्रेन्ड? हजुर।
अब भनिन्छ नि फ्रेन्ड्स फर एभर भन्छ नि, उसको लागि मैले गरेँ।
कहाँ हुनुहुन्छ उहाँ अहिले?
उहाँ अहिले दुबईमा
दुबईमा। तपाईँलाई साथ सपोर्ट कतिको छ उहाँको?
छैन, बोलचाल छैन।
अनि यति ठुलो त्याग गर्ने साथी आफ्नो यो जिब्रो शरीरै पाल पारेर होइन, अनि यो चिनो चाहिँ यो सबैको मान्छेको चिनो हुन्छ, गिफ्ट हुन्छ, यताउता हुन्छ, यो जिब्रो छेडेर चिनो चाहिँ के हो के यो बुझ्नै नसक्नु।
हजुर अब बुझ्न नसक्नु भएको, अब उसको पहिला जिब्रोमा पुवाल थियो, उसले छेडेको थियो, एकदम रहर थियो उसलाई पनि छेड्ने। छेडेर गइसकेपछि अब विदेश जाने उसको भिसा लगाइयो, भिसा लगाइसकेपछि चाहिँ अब उसले हाल्न पाएन, उसले अब इच्छा पुरा नभएसम्म अब इच्छा पुरा गर्न सकेन उसले, अनि त्यो इच्छा चाहिँ तिमी पुरा गरिदेऊ है भनेर उसले गर्छ।
उसको साथीको इच्छा तपाईँले पुरा गरिदिनु भयो जिब्रो छेडेर।
मैले हजुर हजुर साथीको इच्छा मैले पुरा गरिदिएँ।
यो सबै कुरा उहाँलाई थाहा छ?
उहाँलाई थाहा छ, तर अहिले पैसा कमाउने भइसकेपछि उहाँ चाहिँ साइड लाए, साथीले नै नचाहिने।
उहाँले पक्कै पनि हाम्रो भिडियो हेरिराख्नु भएको होला होइन, हाम्रो यही भिडियोहरू हेरिराख्नु भएको होला। तपाईँलाई यही हाम्रो मिडियाबाट चाहिँ केही सन्देश पठाउन
उहाँलाई म के भन्नुहुन्छ, अब जे होस् साथी हो, अहिले पनि साथी मान्छु।
पर्दा?
अब उहाँ त अब पैसा कमाएर कहाँबाट कहाँ पुग्नु भइसक्यो, म जहाँको त्यहीँ छु, तर पनि जे होस् राम्रो गर्नु होला, सफलता राम्रो होस्, सोचेको कुरा राम्रो होस्, अघि बढ्नु, आफ्नो भविष्य बनाउनु, लाइफमा धेरै राम्रो कामहरू गर्दै अघि बढ्नु भन्न चाहन्छु।
यो जिब्रो छेडेर तपाईँलाई गाउँमा अर्थात् समाजमा किन छेडेको, कस्तो ट्यापे स्यापे गाली गलौज आउँछ?
धेरै गाली आउँछ, यो ट्याटोको बारेमा आउँछ, जिब्रोको बारेमा आउँछ। अब मेरो लुक्स चाहिँ कस्तो छ भने हेर्दाखेरि नै अब ट्यापे टाइपको छ। धेरैले कमेन्ट गर्छ मलाई बेलौरी ट्यापे भन्ने टाइपको धेरै कमेन्ट गर्नुहुन्थ्यो। तर जे होस् अब फेस डजन्ट म्याटर भनिन्छ, अब फेस हेरेर जज गर्न पनि राम्रो होइन। म चाहिँ अब उहाँहरूले ट्यापे गजेडी भन्नुहुन्छ, म एक चुरोट समेत नखाने मान्छे, चुरोट खाँदिनँ, रक्सी खाँदिनँ। अब गाउँघरमा अब छ्याङ जाँड भनेको हाम्रो नेवारहरूको त चाहिन्छ नै भोजमा।
चाहिन्छ चाहिन्छ।
अनि म हुक्का खान्छु कहिलेकाहीँ, हुक्का बाहेक चुरोटसम्म अहिलेसम्म गएको छैन म। अनि जे होस् म त्यही भन्न चाहन्छु सबैजनालाई होइन, लुक्सले कहिले पनि मान्छेलाई जज गर्न हुन्न होइन।
मैले तपाईँलाई किन यो कुरा कोट्याएँ भन्दाखेरि तपाईँले भन्नुभयो साथीको लागि चाहिँ आफ्नो जिब्रो छेडेँ, साथीको सपना पुरा गर्नको लागि चाहिँ छेडेँ, तर साथी अहिले बोलचाल छैन, पैसा कमाउनु भयो, ठुलो हुनुभयो भन्नुभयो होइन।
हजुर हजुर हजुर
त्यही गर्दै गर्दा त्यो साथीले दिएको एउटा चिनोले तपाईँले घृणित भएर एउटा नाम ट्यापे होइन गजेडी भनेर कमाउनु भयो, कसरी सहन सक्नुभयो?
नाम कमाएँ। हजुर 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 हजुर
कहिलेकाहीँ त ए यो बोल्न त बोल्दैन, मैले किन राख्ने, निकालेर फ्यालौँ जस्तो लाग्दैन?
त्यस्तो लाग्दैन। जे होस् मैले त मानेको छु नि उसलाई साथी भनेर, अझै पनि अहिले पनि छ साथी छ।
अझै पनि मनमा छ।
त्यही भएर मैले त्यस्तो मान्छेले धेरै नेगेटिभ कमेन्ट गरे तर त्यो माइन्डमा कहिले पनि राखिनँ
कस्तो महान साथी के, आफ्नो जीवन सङ्घर्ष नै त्याग गरेर साथीको सम्झनामा, साथीको सपना पुरा गर्नलाई जिब्रो छेडेर समाजमा चाहिँ घृणित कमाएर बसेर आफू नराम्रो भएर पनि मनमा मुटुमा अझै पनि त्यो साथीले बास बसिरहेको साथी, र त्यही साथीले चाहिँ बिर्सिन सकेको, बोल्न नचाहेको कि तपाईँले बोल्न छोड्नुभयो कि उहाँले?
होइन। अब ऊ पनि बोलेन अनि म पनि बोलिनँ, अनि त्यतिमै सम्बन्ध सकियो।
हजुर सकियो।
तर सम्बन्ध सकियो पनि यो मनमा चाहिँ अझै पनि छ ऊ।
हस् त हुन्छ, हामी लगभग भिडियोको अन्तिमतिर छौँ। अन्तिममा केही भन्न चाहनुहुन्छ?
अन्तिममा अब म के भन्न चाहन्छु भने जुन मेरै श्रीमतीको बारेमा कुरा गर्छु, पहिलाको श्रीमती अहिले उहाँ प्रेग्नेन्ट पनि हुनुहुन्छ, ठिक छ, लाइफ सेटल गर्नुभयो।
हुन्छ भन्नुहोस्।
म के भन्न चाहन्छु भने अब मलाई त छोडेर जानुभयो भयो, अब भोलि गएर अर्को श्रीमान उहाँको हुनुहुन्छ, त्यो श्रीमानलाई नछोड्नु होला, आफ्नो लाइफ सेटल गर्नु, आफ्नो भविष्य राम्रो गर्नु। मबाट धेरै धेरैभन्दा धेरै माया छ होइन, त्यस म नराम्रो पनि भन्दिनँ। मलाई पनि पहिला पहिला उहाँको हुनुभन्दा अगाडि मेरो श्रीमती थियो, अहिले अरू कसैको हुनु भइसक्यो। जस राम्रो गर्नु, मबाट त्यस्तो नराम्रो केही पनि छैन, ठिक छ, आफ्नो बाटो रोजेर जानुभयो, बाटो रोज्नुभयो, राम्रो होला, राम्रोसँग बस्नु। म पनि मेरो मुटुको टुक्रालाई लिएर बसेको छु। म पनि अब उसको सम्झना, उसलाई सम्झेर मेरो छोरी जस छोरीलाई नै सम्झिन्छु म, ऊ छ भनेर म छोरीलाई नै सम्झिन्छु।
तपाईँले छोडेर जाने बुढी श्रीमतीको लागि होइन, आफूले पहिलो लभ बनाउन होइन, उहाँको लागि कुनै सायरी गीत केही लेख्नु भएको थियो अर्थात् बनाउनु भएको थियो?
हजुर छैन छैन।
छैन। सायरीबाट केही दुःख सुखका त्यस्तै हुन्छ नि,
हजुर मैले एउटा आमाको लागि चाहिँ लेखेको छु सायरी, मिल्छ।
अहिले भन्न मिल्छ? भन्नु न।
ओके। यस संसारको सबैभन्दा भाग्यमानी म, किनकि मेरो शिरमा आमाको हात छ। जति नै अप्ठ्यारो परिस्थिति भए नि आमा तिमीलाई मेरो साथ छ। याद आउँछ आमा, सानो छँदा तिमीले मेरो हात समय स्कुल लगेको, आफूलाई के हुँदा आफू नि सँगै रोएको। भाग्यमानी ठान्छु आमा पाएर तिम्रो साथ, कहिले पनि छोड्न नपरोस् है आमा तिम्रो हात। Thank you.
कस्तो राम्रो।
ब्याटल खेल्नुहुन्थ्यो यस्तै गरी
यस्तो भन्नु चाहिँ अर्को यो एउटा साइडी टाइपको भयो। ब्याटल भनेको अब पहिला पहिला चाहिँ कस्तो भने अब जे होस् मुखामुख भयो, अब उसले मलाई भन्ने, उसले मलाई नराम्रो भन्ने।
भन्न मिल्छ? जस्तै एउटा तपाईँ सिङ्गल मात्रै दिनु न, उताबाट क्यामेराबाट कसैले दिइरहेछ तपाईँलाई।
हजुर हजुर जे होस् मैले चाहिँ के भन्छु,
मलाई म भन्थेँ मलाई आउन्न, त्यही भएर उता दर्शकहरूले दिनुहुन्छ।
ए जे होस् कस्तो भन्थ्यो भने अब जे होस् मलाई मानौँ कि अलि छाडा शब्द नै छ कि यो चाहिँ, अब त्यो भन्न नमिल्ला फेरि है।
ल एउटा जाओस् भन्ने
अब यस्तो यस्तो आउँथ्यो मलाई केटीहरूले चाहिँ कस्तो भन्थ्यो होइन, राँडो साँडो भन्ने टाइपको आउँथ्यो होइन। अनि मैले चाहिँ कस्तो भन्थ्यो भने सबैले मायाले भन्ने गर्छ तिमीलाई लालु, थुक्क थुक्क मासाले अनुहार हेर्दा पनि घिनलाग्दो मासाले भालु, त्यस्तै त्यस्तै टाइपको हुन्थ्यो। अलि छाडा पनि थिएँ, त्यसलाई चाहिँ मैले सर्कलमा लिएँ।
है। ठिक छ, ठिक छ, होइन ठिक छ, बिस्तारै गर्दै गरौँला।
अलिक भन्नु मिल्थ्यो जे होस् भन्दाखेरि चाहिँ टकटकै मिल्थ्यो।
हामी पक्कै पनि तपाईँसँग जोड्ने नै छौँ होइन।
हजुर हजुर
छोरीसँग हामीलाई भेट्न मन लाग्यो।
हस् छोरी आउनुहोस् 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 बाबा।
ल किन
के भयो ल?
किन
ए आहा हेर्नुहोस् त अङ्कल नमस्ते गर्नुहोस्, नमस्ते खै दुईटा हातले।
नानु नमस्ते, कति ज्ञानी, कस्तो राम्री।
अच्छा
अबको तपाईँको सम्झना।
हजुर
नानु नाम के हो हजुरको?
नाम के हो भनिदिनुहोस् त? रेसु, ठुलो स्वरले रेसु भनिदिनुहोस्।
मामुको याद आछ? मामु मम्मीको याद आउँछ?
मम्मीको याद छ?
आउँछ? के के बोल्छ नानी?
उसले सबै बोल्छ प्रायः जस्तो, खाना खायो खाएन।
होइन मैले भन्न खोजेको अरू टिकटकमा त निकै राम्रो बोलेको देख्छु।
ए टिकटकमा त्यो जुन आयुष एलिजाको हुन्छ नि एउटा हजुरआमा सन्चै हुनुहुन्छ भन्ने टाइपकोहरू गर्छ।
गर्न लाउनु त एकछिन।
ल भन छोरी, हजुरआमा सन्चै हुनुहुन्छ भन, हजुरआमा नमस्ते सन्चै हुनुहुन्छ भन, हजुरआमा सन्चै हुनुहुन्छ।
त्यो तपाईँको त्यो टिकटकमा चाहिँ रोएको देख्छु, तपाईँले रुवाउनु भएको कि त्यतिकै रोएको हो कि के हो?
होइन यो कस्तो भने अब भिडियो रुवाएर बनाएको होइन, जस अब उसको अहिलेको मम्मी कतै गएछ भने यताउति रुन्छ, मम्मी खोज्छ, अनि मम्मी खोजिसकेपछि चाहिँ ऊ रुन्छ, अनि रुको टाइममा मैले भिडियो बनाइदिन्थेँ।
अनि नानी सानो सानो कुरामा पनि दुःख हुँदो रहेछ होइन, गाली गऱ्यो भने
हजुर चित्त एकदम दुखाउँछ, चित्त उसले एकदम चित्त दुखाउँछ, हामीले केही कुरा गऱ्यो भने अहिले रुन्छ ऊ,
एउटा तपाईँले जिस्काउनु त उहाँलाई रुवाउने होइन जिस्काउने, रुवाउन त मिलेन नि।
रुवाउने। यसो यता हेर्नुहोस् त, हेलो भन्नुहोस्, के छ खबर, उता के छ खबर भन, सन्चै हुनुहुन्छ, म कस्तो छु, म राम्री छु कि नै भन, हाँसेर देखाइदिउ न त।
उता उता उता
नगर्नुहोस्
भन्नु, मैले भिडियोमा भन्न मिल्दैन कि भनेर।
यसो ल खै जाऊ तिमी जाऊ, बाबासँग नबस ल, जाऊ जाऊ आफ्नो घर जाऊ, मसँग नबस, म बोल्दिनँ, जाऊ जाऊ ल, पापालाई छोडेर जानु सक्स्। ल ल ल
नानु
पपी आयो। ल यता हेर्नुहोस् त, अङ्कलले के भन्नुभयो?
नानु स्कुल जानुहुन्छ हजुर?
पहिला गएको थिएँ भन,
पढ्नुहुन्छ? पढ्नु अहिले नजाने?
अब जाने, अब जाने भन्नुहोस्,
कहिले जाने?
अब भर्ना गर्छु।
मामाको बाबाको कति माया लाग्छ? कति लाग्छ?
अलिक ठुलो स्वरले भन्ने, कति लाग्छ माया? धेरै लाग्छ भन्नुहोस् त,
कति धेरै लाग्छ? देखाउनु त मलाई।
देखाउनुहोस् त कति लाग्छ।
बाबाको माया कति धेरै लाग्छ? हो? ल हुन्छ। दर्शकबिन हजुरहरूले हेरिसक्नु भएको छ, उहाँ रेमन बलामी हुनुहुन्छ।
उहाँको निकै नै दर्दनीय कथा व्यथा रहेको छ भने ती श्रीमतीले छोडेर गएको सानी छोरीलाई लिएर उहाँ काठमाडौँको ठाउँमा सानो छोरीलाई लिएर उहाँ के गर्नुहुन्छ तपाईँहरूलाई थाहा छ? काठमाडौँको गल्ली गल्लीमा उहाँले पानीको जार बोक्नुहुन्छ। उहाँसँग न घमण्ड छ न के छ। उहाँको भिडियोहरू तपाईँहरूले हेरिराख्नुहुन्छ, मिलियन मिलियन छ भ्युज, भाइरल हुनुहुन्छ उहाँ। पानी बोकेर जाँदा तपाईँलाई कसैले फलानु हो भनेर चिन्नुहुन्छ?
धेरैले चिन्नुहुन्छ, त्यही भएर ओहो तपाईँ त रेमन होइन, रेसुको बाबा होइन भन्नुहुन्छ।
के भन्नुहुन्छ?
अनि कुनैले चाहिँ रेमन बेबो होइन भन्नुहुन्छ। अनि कुनै कुनै केटाहरूले चाहिँ ओहो सोल्टी भाइरल मान्छेले पनि पानी बोक्ने हो भने। अनि मैले चाहिँ अब काम भनेको सानोतिनो हुन्न, जे होस् आफूलाई पैसा चाहिरहेछ, मेरो छोरीलाई त अब आफूले नखाए पनि केही त खुवाउनु पर्यो, अब पढाउनु छ, त्यही कारणले मैले काम गर्दै बस्थेँ।
पढाउनु छ, हुर्काउनु छ होइन?
अब जुन मसँग म गाडीमा काम गर्थेँ, गुरुले पनि मलाई राख्न अप्ठ्यारो मान्नुभयो कि जसले पनि चिन्ने रहेछ यस्तो त्यस्तो भन्ने टाइपले चाहिँ अलिकति गाह्रो मान्नु,
काम गर्नलाई चल्नु पनि नआउने रहेछ, काममा राख्ने साउजीले पनि निक्लेर जाऊ भन्नेन अहिलेसम्म।
हजुर निक्लिएर जाऊ भन्नुभएको छैन, जे होस् अप्ठ्यारो फिल चाहिँ गर्नुभएको छ।
हजुर,
जे होस् अब ओहो सबैले चिन्ने रहेछ, यस्तो भाइरल मान्छेलाई यस्तो काम गराउन त नहुने हो भन्ने टाइपले गर्नुहुन्छ। जो साथ सपोर्ट धेरै दिनुभएको छ, उहाँले साथ दिएर अहिलेसम्म म यहाँसम्म आइपुगेको छु। त्यही हो, जे जस्तो भए पनि काम सानो ठुलो हुन्न, छोरीलाई त पढाउनु पऱ्यो, त्यही भएर मैले चाहिँ
ती छोरीको अनुहार हेरेर तपाईँलाई कतिको झल्को आउँछ आमाको?
आमाको झल्को त आउँछ सर, बच्चैदेखि हुर्काएर ल्याएँ मैले, 22 महिनाको भएर ल्याएँ उसलाई। जे होस् धेरै माया लाग्छ, मैले फर्स्ट टाइम उसलाई जे होस् छोडेर गएको थियो, अनि मैले अहिलेसम्म उसलाई मैले पछाडि बोकेको थिएन। अनि जे होस् ल्याएँ, बोकेर ल्याएँ, बोकेर ल्याउँदा म जङ्गलभरि धेरै रोएर आएँ सर। त्यही हो, 22 महिनाको बच्चालाई हुर्काउन मलाई धेरै गाह्रो भयो। जस गरिरहेको छु, अहिले म यहाँसम्म आइपुगेको छु। अब छोरीको लागि के हुन्छ कि भनेर चाहिँ मैले यस्तो गरेको छु। त्यही हो।
समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद। लौ न, लौ न, लौ न
नगर सर, नगर।
रेमन सर, उहाँ बाबु हुनुभयो, ठिक छ, त्यसको लागि क्षमा चाहन्छौँ। यति भन्दै आज यो भिडियोबाट हामी बिदा माग्न चाहन्छु। फेरि पनि उहाँसँग भेट्ने बाचा गर्दै यहाँबाट छुट्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद हजुरलाई।
धन्यवाद।